खास गरी यहाँले यो च्याउ खेती, च्याउ व्यवसाय गरिराख्नु भएको छ। यो तपाईँले व्यवसाय कहिलेदेखि सुरु गर्नुभयो?
यो मैले 5 वर्ष अगाडिदेखि।
5 वर्षदेखि यो च्याउ खेती गर्दै हुनुहुन्छ।
हजुर।
खास गरी यो च्याउ खेती गर्न कतिको सहज छ, कसरी गरिराख्नु भएको छ?
यो च्याउ खेती गर्दा अब सुरुदेखि भन्नुपर्दा यो पहिले त यो के अरे यो भौतिक पूर्वाधार अब निर्माण गर्नु पर्यो, यो टहरा होइन, अनि जुटका बोराहरू, अनि प्लास्टिक, बाँस सबै गरेर टनेल निर्माण गर्ने र अनि पराललाई अब मेसिनमा काटेर तयार बनाउने र पराल भिजाउने र पराल भिजाएर त्यसलाई पकाएर हामी उस्याउने भन्छौँ होइन, बफ्याउने भन्छौँ। त्यो बफ्याएर अनि मात्रै यो डल्लाहरू बनाउने सुरु गरिन्छ। र यसमा दुःख बढी छ, अरू तरकारीभन्दा अलि दुःख बढी छ।
कति क्षेत्रफलमा चाहिँ यो च्याउ खेती गर्नुभएको छ? अहिले कति छ यहाँको च्याउ?
मैले 3.5 रोपनीमा यो मेरो टहराहरू छ 6वटा र अहिले मेरो फर्ममा करिब करिब मेरो 3000 त्यो बल तयार भएको छ।
कुन जातको च्याउ चाहिँ यहाँले लाउनु भएको छ?
यो कन्या च्याउ।
कन्या च्याउ लाउनु भएको छ।
हजुर।
यो आम्दानीको हिसाबले कस्तो छ? 5 वर्ष अघिदेखि सुरु गरे भन्नुभयो, यो वर्षेनी व्यवसाय कस्तो हुँदैछ तपाईँको च्याउ व्यवसाय आम्दानीको हिसाबले कस्तो छ, बताइदिनु न त्यो कुरा पनि।
आम्दानी त यसो हुन्छ, यसलाई आफैले टेम्परेचर मिलाउन सकियो भने र यसको र आम्दानी र यसको त्यो अभरेज बढेर जान्छ र टेम्परेचर मिलाउन सकिएन भने र मौसमको जस्तो मौसम हुन्छ त्यो मौसमलाई पछ्याउन सकिएन भने अलिक गाह्रो गाह्रो हुन्छ। र यो हाम्रो यो उत्पादन एउटा यो छ नि हाम्रो बल, यो डल्ला, यो डल्लाबाट करिब करिब हाम्रो मैले त 2.5 केजीको आशा गर्छु र मैले यसमा फल्ने भने 3 केजीदेखि 4 केजीसम्म फल्छ होइन। र यसलाई टेम्परेचर मिलाउन सकियो भने यसरी फल्छ, नत्र यसको 2.5 केजी नै हो अभरेज।
यो जुन उद्देश्यले तपाईँले व्यवसाय सुरु गर्नुभयो त्यो उद्देश्यहरू पुरा भएको छ कि छैन? आम्दानी कस्तो दिइराखेको छ यसले उत्पादनको हिसाबले?
भने जति आम्दानी दिएको छैन र सकिया छैन यसको बजारको माग अनुसार र मैले गर्नुपर्ने जति गर्नुपर्ने हो त्यति मैले गर्न सकेको छैन।
बजारीकरणको अवस्था कस्तो छ?
बजारीकरणको अवस्था त अहिले ठिकै छ र मैले जस भ्याइ नभएछ पुर्याउन सकिएको छैन।
कहाँ बेच्ने गर्नुहुन्छ, कसरी?
मेरो यो स्थानीय व्यापार बजार श्रीनगर र खलङ्गा र केही मेरो गाउँतिर जान्छ, यता कुमक, यता थारमारे, यता दमाचौर जान्छ।
बिक्री गर्न आफै जानुपर्छ कि अथवा यही आउने गर्नुहुन्छ? कसरी बिक्री गरिरहनु भएको छ?
ग्राहकहरू आफै आउँछन्, प्रायः जसो आफै आउँछ होलसेलवाला र फुटकर त आइरहन्छ बिहान बेलुका।
भनेपछि बजारीकरणमा समस्या छैन।
बजारीकरणमा त्यस्तो समस्या छैन अहिले।
मागहरू पुर्याउन कतिको गाह्रो छ?
माग त अब बजारको माग त पुर्याउन गाह्रो गाह्रो छ।
भन्नाले माग कतिको आउने गर्छ?
माग त एक दिनमा करिब करिब अब 1.5 क्विन्टलदेखि 2 क्विन्टलसम्म हाम्रो यो स्थानीय व्यापार स्थानीय बजारमा बिक्री हुने गर्छ। र त्यो अनुसार त अब मसँग अहिले मैले प्रतिदिन 1.5 क्विन्टल निकाल्ने हेतुले होइन मैले यो व्यवसाय अलि अलि फराकिलो बनाएको र सकिएन। अहिले मेरो 50देखि 60 किलो प्रत्येक दिन आउँछ र 1 क्विन्टल त झनै पुर्याउन सकिएन। बजारको माग अलि रफ्तारमा छ,
बजारको मागहरू पुर्याउन गाह्रो छ त्यसो भए।
गाह्रो छ।
अनि यो व्यवसाय जुन तपाईँले सुरुवात गरिरहनु भएको छ यो च्याउ खेतीबाट, यहाँले आम्दानीको हिसाबले चाहिँ कति जति आम्दानी गरिरहनु भएको छ सिजनमा?
सिजनमा गत वर्ष मेरो 2000 डलर थियो, 2000 डलरमा समथिङ 3.5 लाख रुपियाँ आम्दानी भएको, फाइदा मात्रै।
फाइदा मात्रै भनेपछि व्यापार कतिको गर्नुभयो, बिक्री चाहिँ कतिको,
बिक्री त झन् पोहोर साल त ठिकै थियो, ऊ फर्ममै आउँछन्।
कति जतिको बिक्री गर्नुभयो?
पोहोर साल मेरो समथिङ मेरो 6.5 लाख जति भयो,
6 लाख जति भयो, त्यसबाट आम्दानी चाहिँ 3 लाख भयो।
3 लाख आम्दानी भयो।
3 लाख आम्दानी भयो। अनि यो आम्दानी गरेको जुन पैसा छ यो पैसाले चाहिँ के के गर्ने गर्नुभएको छ तपाईँले?
यो आम्दानी गरेको पैसाले त यही हो, घर खर्च चलाउने, आफ्नो परिवार, यही ठिकै हुन्छ।
सन्तुष्टि कतिको हुनुहुन्छ?
सन्तुष्टि त अब के हुनु, अब जति गरियो त्यति सन्तुष्टि त छैन होइन। अब आफैले यो अब सबै खर्च पुर्याउँदा होइन, यसको म्यानेजमेन्ट गर्दा गाह्रो हुन्छ। गाह्रो कसरी हुन्छ भन्दा अब बिउ नै यसको अलि महँगो छ, अनि यस भौतिक पूर्वाधार अहिले स्थानीय यो ठाउँमा र यो बाँसै अति महँगो होइन बनाउँदा, र झन् अब झन् फलामे टनेलहरू बनाउँदा झन् अब झनै गाह्रो। र भने जस्तो खेती गर्नलाई हामीले यो सल्यानमा भनौँ या यो नेपालमै गाह्रो छ।
भने जस्तो किसानले पूर्वाधार बनाउन सकिँदैन।
यो जुन तपाईँले व्यवसाय सुरुवात गर्नुभयो, सुरुवाती दिनमा चाहिँ कति च्याउ खेती गर्नुभएको थियो र अहिले चाहिँ बढाएर कति लिनु भएको छ?
सुरुवातीमा मेरो 200 डल्ला थियो 5 वर्ष अगाडि, अनि चौथो वर्षमा मैले 500 बनाएँ, अनि तेस्रो वर्षमा मैले 1000 बनाएँ, चौथो वर्षमा मैले 2000 बनाएँ। अहिले मसँग 3500 डल्ला छ र मैले अहिले 5000 डल्ला बनाउने र 10,000 हो, अहिले 10,000 पुर्याउन नसकिने भयो, 5000 समथिङ बनाउँछु मैले अहिले। र मेरो कारोबार अहिले 20 लाख बराबरको हुन्छ,
वार्षिक रूपमा
वार्षिकमा 20 लाख बराबरको।
कारोबार हुन्छ।
वार्षिक भन्नाले पनि यसको अब समय अवधि हुन्छ। अब चैतदेखि उता लाग्यो भने सकिँदैन, चैतसम्म, ऊ के अरे यो असोजदेखि चैतसम्म।
टर्नेलको हिसाबले अघिल्लो वर्ष कतिवटा टर्नेलमा खेती गर्नुभएको थियो, यो वर्ष चाहिँ कतिवटामा छ?
पहिलो वर्ष अघिल्लो वर्ष मेरो दुईटामा थियो, दुईटा र आधा जस्तो पनि सानो थियो अर्को, र अहिले मसँग 6वटा टनेल छ।
6वटा टर्नेलबाट यो व्यवसाय गरिरहनु भएको छ।
हजुर।
यो वर्ष चाहिँ आम्दानी कति लिने, कतिको चाहिँ बिक्री गर्ने लक्ष्य लिनु भएको छ?
मेरो गत वर्ष 3वटा टनेलमा होइन मेरो च्याउ उत्पादन गरेको थिएँ र यो वर्ष गत वर्षको भन्दा च्याउ बजारमा अत्याधिक माग भएको कारण र मैले त्यसलाई र मागलाई पूर्ति गर्नको लागि यो वर्ष मैले 6वटा टनेलभित्र मैले च्याउ उत्पादन गरिरहेको छु र अहिले र मैले पोहोर सालको तुलनामा अहिले मैले बढाएर 20 लाख बराबरको कारोबार गर्ने यो वर्ष लक्ष्य राखेको छु।